सञ्चार तथा प्रविधि मन्त्रालयका सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्ने पत्रकार मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्ने कार्य नेपाल सरकारका माननीय सञ्चार तथा सूचना मन्त्री डाक्टर युवराज खतिवडाज्यूबाट हुने यस कार्यक्रममा उपस्थित माननीय सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सूचना विभागको महानिर्देशकको हैसियतले। अब माननीय मन्त्रीज्यूलाई मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गरिदिन सादर अनुरोध गर्दछु।
धन्यवाद। सामान्य प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, सचिवज्यू, सहसचिवज्यूहरू, सम्पूर्ण प्रेससँग सम्बन्धित र सूचना सञ्चारसँग सम्बन्धित मित्रहरू, सर्वप्रथम म सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण पछिको स्वास्थ्य स्थिति शीघ्र सुधारोन्मुख भएको कुरा यहाँहरूलाई सुनाउन पाउँदा हर्षित छु। सामान्य प्रधानमन्त्रीज्यूको नियमित स्वास्थ्य बुलेटिन त अहिले 4 बजे प्रसारण हुन्छ नै, तर मलाई प्राप्त जानकारी अनुसार सामान्यज्यूको सोचेभन्दा राम्रो शीघ्र स्वास्थ्य लाभ भइरहेको छ। उहाँलाई केही तरल पदार्थहरू पनि खान दिएको छ र उहाँलाई मृगौला दान गर्ने दाताको पनि स्वास्थ्य स्थिति सामान्य छ, राम्रो हुँदैछ। यो हामी सबैको लागि एउटा खुसीको खबर हो। यो मैले सुरुमै सुनाउन चाहेँ। अब म 2076 साल फागुन 18 गते बसेको मन्त्रिपरिषदको बैठकका निर्णयहरू यहाँहरूलाई म सुनाउन गइरहेको छु। अर्थ मन्त्रालय मातहत अन्तर्राष्ट्रिय विभाग अन्तर्गतका कार्यालयहरूको कार्यक्षेत्र र अन्तःशुल्क अधिकृत अधिकार क्षेत्र तोक्ने एउटा निर्णय भएको छ। नेपाल सरकारका कतिपय निकायहरू, त्यसमा पनि राजस्व उठाउने निकायहरू थपघट भइरहँदा ती निकायहरूले राजस्व सङ्कलन गर्ने क्षेत्रहरू पनि तोकिनु पर्दछ, चाहे त्यो भन्सार होस्, चाहे त्यो कर होस्। त्यो हुनाले अहिले पछिल्लो चरणमा अर्थ मन्त्रालयले भन्सार र करका कार्यालयहरू थपेर राजस्वको दायरा फराकिलो पार्ने क्रममा भौगोलिक रूपमा पनि फराकिलो पार्ने प्रयास गरे अनुरूपै यो चाहिँ कार्यक्षेत्र विस्तार गर्ने र पुनर्परिभाषित गर्ने गरी तोकिएको कुरा हो। अर्को मन्त्रिपरिषदले गरेको निर्णय चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित छ। त्यसमा खास गरी नेपाल र बङ्गलादेश बीचमा हुने कतिपय समझदारीहरूका सन्दर्भमा एमओयुहरू सम्झौता गर्ने एमओयुहरूको चाहिँ मस्यौदाहरू त्यहाँ पास भएका छन् र खास गरी Department of Food Technology and Quality Control Nepal र बङ्गलादेश स्ट्यान्डर्ड एन्ड टेस्टिङ इन्स्टिट्युसनका बीच एउटा समझदारी पत्रमा हस्ताक्षर हुने, त्यसको लागि वाणिज्य विभागका महानिर्देशकलाई अख्तियारी दिने निर्णय भएको छ। त्यसै गरी बङ्गलादेशको ट्रेडिङ कर्पोरेसन अफ बङ्गलादेश र नेपालको सल्ट ट्रेडिङ कर्पोरेसनका बीच हुने समझदारी पत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्नलाई सल्ट ट्रेडिङका प्रमुख कार्यकारी अधिकृतलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यसै गरी नेपाल र बङ्गलादेश बीचमै प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्टको भागको रूपमा रहने प्रडक्ट लिस्ट जसमा हामी रिक्वेस्ट एन्ड अफर लिस्ट भन्छौँ, त्यसमा छलफल गर्ने वस्तुहरूको सूची तयार गर्ने र सो सूची बङ्गलादेश पक्षलाई उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याललाई अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै अर्को एउटा प्रस्तावमा निर्णय भएको छ, त्यो चाहिँ सिमेन्टको गुणस्तर निर्धारण सम्बन्धमा छ। नेपाल गुणस्तर साधारण पोर्टल्यान्ड सिमेन्टको 43 ग्रेड र 53 ग्रेड विशिष्टीकरण अनिवार्य गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयका दुईटा निर्णयहरू छन्, सार्वजनिक पनि भइसकेकै छन्, तपाईँहरूले मैले भन्दा पहिले नै यो प्रसारणै गरिसक्नु भएको छ। कलकत्ता स्थित नेपाली महावाणिज्य दूतलाई ईश्वरराज पौडेल नियुक्ति गर्ने र जनवादी गणतन्त्र चीनका लागि नेपालका आवश्यक राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाई महेन्द्रबहादुर पाण्डेलाई राजदूत नियुक्तिको लागि सिफारिस गर्ने मन्त्रिपरिषदको निर्णय हो। त्यसपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सँग सम्बन्धित प्रस्ताव छ, जसमा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगका कानुनी सल्लाहकार श्री युवराज कोइरालाले दिनुभएको राजीनामा स्वीकृत गर्ने भन्ने विषय त्यो निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सँग सम्बन्धित एउटा प्रस्ताव, चीन सरकारको सहयोगमा निर्माण हुने चक्रपथ विस्तार दोस्रो चरणको परियोजनाको लागि सडक विभाग काठमाडौँ चक्रपथ सुधार आयोजना योजना प्रमुखलाई प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रस्तावमा सुपरमादी जलविद्युत आयोजनाको पावर हाउस, हेडवर्क्स, पेनस्टक र पहुँच मार्ग लगायतका संरचनाको निर्माणका लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने कास्की जिल्लाका मादी गाउँपालिका 2 मा रहेको कुल जग्गा 6.95 हेक्टर सरकारी वन प्रयोग गर्न र रुख बिरुवा हटाउन स्वीकृति दिने निर्णय भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित एउटा निर्णय भएको छ। नेपालका निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनको लागि इजाजत प्रदान गर्ने सम्बन्धी कार्यविधि 2076 स्वीकृत गर्ने भन्ने छ। त्यसमा धरोटीको व्यवस्थालाई नगदको सट्टा नगद या ब्याङ्क ग्यारेन्टी राखे पनि हुने भनेर सहज गरिदिएको एउटा विषय छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित एउटा निर्णय भएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिमा को रिक्त रहेको अध्यक्ष पदमा मालिका गाउँपालिका 6 गुल्मीका श्री राजेन्द्र बहादुर अर्याललाई 2 वर्षको लागि नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरी अर्को एउटा निर्णय भएको छ सहरी विकास मन्त्रालयको यो चाहिँ यसको चाहिँ यस मन्त्रालयको कार्यक्रम सञ्चालनका लागि राजपत्राङ्कित पदका 5वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने यी निर्णयहरू मन्त्रिपरिषदले गरेको छ। पत्रकार मित्रहरू, यो फागुन 18 गतेका मन्त्रिपरिषदका निर्णयहरू मैले सार्वजनिक गरेँ। यहाँ हामीसँग विभिन्न मन्त्रालयका प्रवक्ताहरू हुनुहुन्छ र स्वाभाविक रूपमा अहिलेको अलिकति विश्वव्यापी रूपमा अलि जल्दो बल्दो र अलिकति हाम्रो सबैको चासोको विषय रहेको कोभिड-19 अथवा यो कोभिड-19सँग सम्बन्धित कोरोना भाइरससँग सम्बन्धित रोकथाम र नियन्त्रणको बारेमा सरकारले गरेका काम कारबाहीहरूको बारेमा पनि जानकारी गराउन मैले आवश्यक ठानेको छु। स्वास्थ्य मन्त्रालयको तर्फबाट प्रवक्ता हुनुहुन्छ क्यारे, उहाँले केही कुरा राख्नुहुनेछ, तर अलिकति मैले विषय प्रवेश गर्न चाहन्छु। अहिलेसम्म नेपाल कोरोना भाइरसबाट सङ्क्रमित भएको छैन। जुन मान्छेलाई भनिएको देखिएको भनिएको थियो त्यो मान्छे नेगेटिभ, त्यो भाइरस नेगेटिभ देखियो। अहिले अब हामी मुलुकभित्र यो समस्या नभएकोले हाम्रो ध्यान मुलुक बाहिरबाट हुन सक्ने सङ्क्रमणमा बढी ध्यान दिनु परेको छ। खास गरी कोरोना भाइरसबाट बढी सङ्क्रमित मुलुकहरूबाट आउने यात्रुहरूलाई बढी हामीले निगरानीमा राख्नुपर्ने र हवाई यात्रुहरूको हकमा एयरपोर्टमा बढी हामीले स्क्रिनिङ गर्नुपर्ने र चाहिँ समस्या देखिएमा क्वारेन्टाइनमा राख्नुपर्ने त्यो व्यवस्था गरिसकिएको छ। तर स्थल मार्गबाट आउने पर्यटकहरूबाट पनि यो समस्या हुन सक्ने भएको हुनाले कतिपय स्थलबाट आउने पर्यटकहरूलाई अन एराइभल भिसा नदिने त निर्णय नै भइसकेकै विषय छ। त्यस अतिरिक्त हामीले करिब करिब 6वटा स्थल मार्ग जुन मुख्यतः विदेशीहरू नेपालभित्र प्रवेश गर्छन् ती मार्गहरूमा पनि हामीले सम्पूर्ण सुरक्षाका प्रबन्धहरू, क्वारेन्टाइनका व्यवस्थाहरू गरिसकेका छौँ। र नेपाल भारतको बिचमा चाहिँ मानिसहरूको बढी ओहोरदोहोर हुने 37वटा नाकामा चाहिँ टोलीहरू खटाएर, स्वास्थ्यकर्मीहरू खटाएर चाहिँ त्यस्तो चाहिँ जोखिम हुने स्थितिमा निगरानी राख्ने व्यवस्था गरिएको छ। र अरू नाकाहरूमा पनि क्रमशः सरकारले थप सुरक्षा संयन्त्र अपनाउँदै परिचालन गर्दै जाने अवस्था सिर्जना गरिएको छ। र यो नोभल कोरोना रोगको रोकथाम तथा नियन्त्रण गर्ने उच्च स्तरीय समन्वय समिति छ। माननीय उपप्रधानमन्त्रीज्यूको संयोजकत्वमा त्यो समिति छ। त्यसको दुईटा बैठक भइसकेको छ, एउटा केही दिन अगाडि र एउटा आजै बिहान भएको थियो। र आज पनि हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसमा हामीले थप सुरक्षा अपनाउनु पर्ने कुराहरू, त्यसमा खास गरी आधारभूत औषधिहरूको अभाव हुन नदिनलाई भएको स्टक आयात गर्ने कुराहरू र छिमेकी मुलुकले औषधिको निर्यातमा लगाएको प्रतिबन्धको सन्दर्भमा नेपालको लागि विशेष छुटको लागि हामीले आग्रह गरेका कुराहरू र अन्य अति आवश्यक वस्तुहरूको आपूर्ति र बजारमा कुनै किसिमको कृत्रिम अभाव हुन नदिने व्यवस्था गर्ने, अनुगमनलाई प्रभावकारी बनाउने कुराहरू गरेका छौँ।
मास्कको चाहिँ आपूर्ति बढाउन र उत्पादन बढाउनलाई निजी क्षेत्रले पनि सरकारसँगै सहकार्य गर्ने सुरु भएको छ र छिटै नै हामी थप मास्कहरू उत्पादन गर्न सक्ने गरी अघि बढ्दैछौँ। पर्यटनको सन्दर्भमा हामी प्रवर्धनको प्रचार प्रसार अहिले नगर्ने र हामी खालि यो चाहिँ विश्वव्यापी रूपमा यो महामारी कसरी रोकिन्छ त्यो हेरेर बाँकी कुराहरू अघि बढाउने किसिमका छलफलहरू भइरहेका छन् र उच्च सुरक्षा सतर्कता र यो सङ्क्रमण हुनै नदिने र इनकेस हुन लाग्यो भने पनि त्यसलाई त्यसबाट बचाउने गरी हाम्रा पूर्वाधारहरू तयार गर्ने कुराहरू अघि बढेका छन्। अब म स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूलाई यसमा थप प्रकाश पारिदिन अनुरोध गर्दछु। हस्।
धन्यवाद माननीय मन्त्रीज्यू। माननीय मन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सचिवहरू, सहसचिवहरू, पत्रकार साथीहरू, यो कोरोना भाइरस चाहिँ एउटा कोरोना भन्ने ग्रुपको भाइरस हो। यो 19 हामीले दिएको नाम चाहिँ, अहिले विश्वले दिएको नाम चाहिँ 2019 को डिसेम्बर 31 भएको हुनाले यसको नाम पायो। यसको बारेमा धेरै कुरा अनभिज्ञ छ, नयाँ भाइरस हो। देश र स्वास्थ्य मन्त्रालय सबैले उच्च प्राथमिकतामा राखेर यसको नियन्त्रण गर्न कोसिस गरिरहेको अवस्था छ। माननीय मन्त्रीज्यूले भनेअनुसार उच्च स्तरीय कमिटी यहाँहरूलाई थाहा छँदैछ। त्यो बाहेक स्वास्थ्य मन्त्रालयमा हामीले माननीय मन्त्रीज्यूको संयोजकत्वमा एउटा कमिटी, त्यसपछि श्रीमान सचिवज्यूको अध्यक्षतामा दोस्रो कमिटी र चाहिँ महाशाखा प्रमुखज्यूको संयोजकत्वमा अर्को टेक्निकल कमिटी गरेर तीनटा कमिटी मार्फत यो काम गरिरहेछौँ। यो रोकथाम गर्नलाई तीनटा मेन अब्जेक्टिभ उद्देश्य अहिले स्वास्थ्य मन्त्रालयले लिएको छ। यो देशभित्र उत्पत्ति नभएको हुनाले यसको सोर्स अफ इन्फेक्सन हाम्रो देशमा छैन, बाहिर छ। बाहिरबाट आउनेलाई कसरी रोकथाम गर्ने प्रमुख अहिले हाम्रो फोकस त्यसमा छ। दोस्रो हो, यदि फैलिहालेको अवस्थामा हाम्रो हस्पिटलहरू तयार छन् कि छैनन्, हामीले के प्लान गरेका छौँ, कसरी चाहिँ हामीले नियन्त्रण गर्छौँ वा त्यसको उपचार गर्छौँ वा निदान गर्छौँ, सम्पूर्ण कुरा त्यसमा। तेस्रो भनेको अब अन्य विषयहरू जस्तो स्कार्सिटी हुन नदिने, विभिन्न औषधि अन्यको आपूर्तिको कुरा हामीले भिडभाड नगर्ने र अन्य मन्त्रालय र अन्य निकायको त्यसमा कसरी कोअर्डिनेसन गर्ने भन्ने तेस्रो विषय हो। यो तीनटा विषयलाई हामी समानान्तर रूपले अगाडि बढाइरहेको अवस्था छ। पहिलो विषयमा कुरा गर्दाखेरि नेपालको एकमात्र अहिलेको अन्तर्राष्ट्रिय विमानस्थलमा थर्ड मुलुकबाट आउनेहरूको लागि चेक जाँच गरेर सङ्क्रमितहरूलाई भित्रिन नदिने, शङ्कास्पदहरूलाई तुरुन्त निगरानीमा राखेर उपचार गर्ने वा निदान गर्ने हो कि होइन भनेर पत्ता लगाउने र अन्य सबैलाई स्क्रिनिङ गर्ने, हुन सक्ने छ कि छैन भनेर स्क्रिनिङ गर्ने, यो तीनटा मेथोडोलोजीबाट हामीले अगाडि बढिरहेछौँ। यो तिनै हिसाबमा गर्नलाई अहिले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै भएको एउटा थर्मल स्क्यान, त्यसमा चाहिँ खास गरी अन्य रुगाखोकी जस्तै यसको पनि लक्षण भएको कारणले रुगाखोकी र ज्वरोको लक्षणलाई हामीले प्रमुख मानेर त्यसको चाहिँ आइडेन्टिफाई गर्छौँ, त्यसको चाहिँ त्यो कुरा पत्ता लगाउँछौँ। त्यसको लागि हामीले टिआइएमा अहिले जनशक्तिहरू पहिलेको भन्दा दोब्बर गरेका छौँ। जसरी यो विकास हुँदै गयो, यो रोग चाहिँ संसारभरि चीनबाट ठिकै होला, त्यहाँ सिद्धिएला भन्ने कुरा हामीलाई एक्सपेक्ट थियो भने विश्वलाई नै अहिले चाहिँ त्योभन्दा बाहिर देशहरूमा फैलिरहेको अवस्थामा हामीले पनि थप सजगता अपनाइरहेको अवस्था छ। त्यो हिसाबमा चाहिँ जनशक्तिहरूको थप गर्ने र हाम्रो चाहिँ थर्मोमिटरहरू, इन्फ्रारेडको थर्मोमिटरहरू हामीले 100 भन्दा बढी खरिद गरिसकेका छौँ। त्यो अनुसार हामीले काम गरिरहेछौँ। अहिले हरेक सिफ्टमा जनशक्ति 6 देखि 7 जनाहरू हाम्रो चिकित्सकसहितको टोली टिआइएमा हुनुहुन्छ, नाइटमा 4 जना बस्नुहुन्छ, त्यहाँ फ्लाइट पनि कम छ। त्यो हिसाबले हामीले प्रोग्रेस अनुसार जसरी डेभलप भइरहेछ यसको सङ्क्रमण, त्यो अनुसार काम गरिरहेको अवस्था छ। अघि मान्य मन्त्रीज्यूले अलिकति भनिसक्नु पनि भएको छ, अब इन्डियामा पनि केही देखिन सुरु गरेको र अन्य स्थल मार्गमा पनि हामीले सतर्कता अपनाउनु पर्ने भएको कारणले अहिले हामीले 7वटै प्रदेशमा 7वटा टोली चाहिँ पठाइसकेका छौँ र आजको उच्चस्तरीय समितिको निर्णय अनुसार हामीले थप नाकाहरूमा स्वास्थ्य टोलीहरू पठाउँछौँ। त्यसमा चाहिँ केही लजिस्टिक सहित, त्यो भनेको मास्क र थर्मोमिटरहरू सहित स्वास्थ्य टोली पठाएछौँ र त्यही अनुसार थप हामी गर्दै जानेछौँ। त्यो बाहेक अन्य कुराको लागि अब टिआइएबाट अहिले करिब करिब 25-26 सायद 26 केस भयो, जो चाहिँ त्यहाँ सस्पेक्ट गरिएको मानिसहरूलाई हामीले आइसोलेसनमा यो शुक्रराज ट्रपिकल हस्पिटलमा राख्ने गरेका थियौँ। त्यो अनुसार सबैको रिपोर्ट नेगेटिभ आएको छ। आज 5 जना अहिले त्यहीँ हुनुहुन्छ, उहाँहरूको रिपोर्ट चाहिँ आउन बाँकी छ। त्यसरी हामी काम गर्छौँ। यो चाहिँ रोकथाम गर्नको लागि भयो।
त्यो बाहेक अब लजिस्टिकको हिसाबमा मास्कको कुरा इत्यादि कुरालाई पनि हामीले आफ्नो तर्फबाट उच्च स्तरीय समितिले चाहिँ निर्णय गरिरहेको अवस्था पनि छ। अब स्वदेशमा त्यसको प्रोडक्सन छिटै गर्न सक्ने भए त्यसको प्रोडक्सन पनि हुने होला। तर अहिले हामीले आफ्नो तर्फबाट त्यो उत्पादक गर्ने साथीहरूलाई बोलाएर हिजो हाम्रो औषधि व्यवस्था विभागमा म लगायत महानिर्देशकज्यू सबै बसेर एउटा निर्णय पनि गरेका छौँ कि अब आफ्नैबाट कसरी उत्पादन गर्न सकिन्छ अरू अरू मटेरियलबाट, त्यो पनि हुन सक्ने हुनसक्छ भोलि। र चाहिँ यो इन्डियाबाट आउने कुरालाई फुकुवा कसरी गर्ने भन्ने कुरा पनि भइरहेछ। र उहाँहरूले चाहिँ अहिले औषधि हाम्रोमा समस्या छैन, तर यो 13वटा औषधि जुन अहिले रेस्ट्रिक्ट गरेको छ इन्डियाले त्यो चाहिँ फुकाउनु पर्छ भन्ने कुरा छ। तर हाललाई मौजात छ, त्यसमा खासै ठुलो समस्या छैन। अब दोस्रो विषय भनेको अस्पतालको तयारी हो। अस्पताललाई हामीले शुक्रराज अस्पताल, यो पाटनको अस्पताल र हाम्रो आर्मी पुलिसको अस्पताल तिनवटालाई ए ग्रुपमा राखेका छौँ। पहिलो काम हामी त्यो छ। त्यसपछि यो उपत्यकामा भएका हब हस्पिटलहरू, ठुला हस्पिटलहरू लाई चाहिँ तयारी अवस्थामा राख्ने। त्यो तयारी अवस्थामा राख्नको निम्ति अहिले हामीले चाहिँ एउटा माइन्युटली भित्र गएर आइसियुको बेडदेखि लिएर अन्य बेडदेखि लिएर स्पेसदेखि लिएर सबै अनुगमन गर्दै गरेका छौँ, जसले गर्दाखेरि भोलि केही परिहाल्यो भने कति चाहिँ क्षमता छ हाम्रो भनेर गर्छौँ। यसमा अब अहिले बाहिर आएको कुरा चाहिँ आइसियु बेड अहिले खाली छैन, एकदम गाह्रो हुन सक्ने स्थिति छ, के के हुन्छ भन्ने जस्तो कुरा आएको छ। त्यसमा मैले के भन्छु भने स्वास्थ्य मन्त्रालयको आफ्नै एउटा प्लान हुन्छ। यहाँलाई सानो एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु म। यदि मेरो पत्थरीको अपरेसन 5 महिना पछि गरेर हुन्छ भने हामी त्यो रोक्छौँ भोलिको दिनमा, किनभने अहिले रोकेर आइसियु खाली गरेर राखेर त जनतालाई फाइदा छैन, देशलाई फाइदा छैन। त्यो अनुसार जसरी सङ्क्रमणको डेभलपमेन्ट हुन्छ त्यो अनुसार स्वास्थ्य मन्त्रालयले तत्तत कदम चाल्छ, त्यसरी काम गर्ने हो। त्यो हिसाबले हेर्दाखेरि प्रादेशिक अस्पतालहरूलाई पनि तयारी हुन भनिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयसँग पनि समन्वय भइरहेको अवस्था छ। हामीले आफ्नो हिसाबले माइन्युटली त्यो हिसाबले काम गरिरहेछौँ। अब तेस्रो पक्ष भनेको अन्य पक्षहरू हो, त्यसमा चाहिँ यहाँहरूको पनि त्यत्तिकै योगदान हुनुपर्छ, भइ पनि रहेछ कि अब विभिन्न अनलाइनहरू मार्फत के अरे सङ्क्रमण भइसक्यो, एकजना मरिसक्यो, के के भन्ने न्युज आउँछ, त्यसले गर्दाखेरि मान्छेलाई अलिकति ह्याभोक क्रिएट हुन्छ, त्यो चाहिँ समस्याको विषय हुनसक्छ। त्यो हिसाबले सही तथ्य चाहिँ त्यो गर्नलाई पनि म आग्रह गर्छु। त्यो बाहेक अब यो स्कार्सिटीको पनि कुराहरू आउँछ, त्यो पनि अब सबै सरकारको उच्चस्तरीय समितिदेखि लिएर सबै लागिरहेको अवस्था छ। यसरी हेर्दाखेरि अहिले कोरोनाको व्यवस्थापनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्लान बेसमा काम गरिरहेछ। यसको लागि WHO को एउटा मान्यता पनि छ। हामीले प्रोटोकल डेभलप गर्छौँ, त्यो भनेको एउटा कार्यविधि बनाएको छौँ जसमा ट्रिटमेन्ट कसरी गर्ने भनेर हाम्रो आफ्नो एउटा चाहिँ अन्तर्राष्ट्रिय मान्यता हुन्छ, त्यो मान्यतालाई कन्ट्री कन्टेक्समा बदलेर काम गर्छौँ। त्यो बाहेक अब यदि सङ्क्रमित भएमा के गर्ने भनेर 500 केस सङ्क्रमित भयो भने के गर्ने, 5000 भयो भने के गर्ने, अरू भयो भने के गर्ने भन्ने हाम्रो एउटा प्लान छ, त्यो अनुसार हामी काम गर्छौँ। त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्छु भन्दा अहिलेको स्थितिमा सजगता अपनाउन जरुरी छ, त्रासको वातावरण त्यति छैन भन्छु।
धन्यवाद। जिस्ट यही हो, अहिले यो सम्भावित जोखिम रोकथाम गर्ने, आउनै नदिने, पूर्व तयारी अवस्थामा रहने, यसैबाट हामीले सम्भाव्य जोखिमहरूलाई कम गर्न सक्छौँ र शून्यमा झार्न सक्छौँ। यो काममा सरकारसँगै नागरिक समाज, सबै राजनीतिक पार्टीहरू र तपाईँहरू प्रेसका साथीहरू, पत्रकार साथीहरूको भूमिका हुन्छ। सतर्कता अपनाउने, सजगता अपनाउने, हामीले चाहिँ सङ्क्रमण हुन नदिनलाई अपनाउनु पर्ने विधिहरूबारे जनताहरू सबैलाई सुसूचित गर्ने र भय र त्रासको वातावरणमा लिएर नलैजाने, यो कुरा चाहिँ यहाँहरूले पनि जिम्मेवारीपूर्वकै निर्वाह गर्नुहुनेछ। र यसमा यो हाम्रो एउटा साझा आइपर्न सक्ने सम्भाव्य चुनौती हो। साझा चुनौती भएकोले हामीले मिलेर यसलाई हल गर्नुपर्छ। त्यो हल गर्नको लागि सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि मैले आह्वान गरेँ कि हामी यो सही सूचनाको सामग्री तयार गरिदिने काम स्वास्थ्य मन्त्रालयले गरिदिनु पर्यो। त्यो सूचना सामग्रीहरू सम्प्रेषण गर्ने काममा सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि यहाँहरूसँग सहकार्य गर्छ। हाम्रा लोक कल्याणकारी विज्ञापनहरूलाई पनि हामीले अहिले त्यसैतर्फ सजगता अपनाउने गरी नै हामी अघि बढौँ र अहिले भनेको हामी त्रसित भएर भयावह भएर हिँड्ने बेला होइन, सजगता अपनाउने, अघि प्रवक्ताले भनिहाल्नु स्वास्थ्य मन्त्रालयको सतर्क हुने हो, बाहिरबाट आउन सक्ने जोखिमलाई व्यवस्थापन गर्ने हो, भित्रै हामी त्यो प्यानिकीमा छैनौँ।
त्यसो भएको हुनाले सतर्कता चाहिँ उच्च तहमा कायम गरौँ र सुसूचित गरौँ र हामीलाई हाम्रा दैनिकीहरूलाई व्यवस्थित गर्ने कुराहरूमा सबै कुराहरूमा कस्तो अवस्थामा यो सङ्क्रमण हुनसक्छ, कति टेम्परेचरमा हुनसक्छ, कस्तो उमेरको व्यक्तिलाई हुनसक्छ, कति दिनसम्म यो सङ्क्रमण रहिरहन सक्छ, यी सबै कुराहरू यहाँहरूकै सञ्चार माध्यमबाट आइ पनि राखेका छन्। त्यसो भएको हुनाले यी विषयमा थप जानकारी लिनको लागि मलाई लाग्छ आज भएको एउटा निर्णयमध्ये स्वास्थ्य मन्त्रालयले नियमित रूपमा यो बुलेटिन सार्वजनिक गर्ने र तपाईँहरूले स्वास्थ्य मन्त्रालयको प्रवक्ता मार्फत दैनिक रूपमै विश्वमा कहाँ के भइराखेको छ, हाम्रो तयारी कहाँ पुगिराखेको छ, यो जानकारी तपाईँहरूले पनि लिन सक्नुहुन्छ स्वास्थ्य मन्त्रालयबाट। र अरू चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि आफ्नो आफ्नो सञ्चार माध्यमबाट तपाईँहरू समेतको सहयोगबाट सुसूचित गर्ने काम गर्नेछ। यति कुरा मैले कोभिड-19 को सन्दर्भमा यहाँहरूसँग थप प्रकाश पार्न चाहेँ। तपाईँहरूका केही जिज्ञासाहरू छन् भने फेरि म तपाईँहरूसँगै हुन्छु।
सबैलाई नमस्कार र मन्त्रीज्यूलाई मेरो शुभकामना छ। दोस्रो पटक भन्यो भने म गल्ती हुन्न, अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न आउनु भएको छ।
सञ्चार पनि हो नि।
सञ्चार चाहिँ पहिलोपटक। र मैले के सोध्न खोजेँ त भन्दाखेरि अब यो हाम्रो मन्त्रीज्यू र नेप्सेको यो खालको दुश्मनी छ भन्ने बजारमा सुन्न पाइन्छ। अब यहाँलाई देखेर नेप्से उफ्रिहाल्ने तर्सिहाल्ने खालको चाहिँ त्यो विश्लेषणहरू भनौँ न, त्यो सुन्न पाइन्छ। त्यो के रहेछ, त्यो किन रहेछ त्यस्तो भनेर यहाँकै मुखबाट सुन्न पाए आभारी हुने थिएँ।
ठिक,
र दोस्रो यो कोरोनाकै सन्दर्भमा मैले केही क्वेसनहरू तयार गरेका थिएँ र यहाँलाई धन्यवाद भन्नुपर्छ। लगभग त्यो सबै चिजहरू आइसकेको छ र बुलेटिन जुन सार्वजनिक गर्ने कुरा छ त्यो स्वागतयोग्य र सराहनीय छ। हामीले त्यसलाई फलो गर्न सक्छौँ र फर्दर जनतालाई सुसूचित गराउन सक्छौँ। र यसले अर्थतन्त्रमा पार्ने चाहिँ कुराहरू के के होलान्, अब यहाँ चाहिँ विज्ञ पनि हुनुभएको कारणले गर्दाखेरि भनौँ न युरोप अमेरिकातिर हामीले सञ्चार माध्यमहरूमा पढ्ने गर्छौँ, यो ग्रोथ रेट यो हुने यो हुने, आपूर्तिमा यो खालको चाहिँ कमी आउने, यसरी बढ्ने भन्ने खालको। नेपालमा त्यो प्लान के छ, तपाईँले कसरी हेरिरहनु भएको छ? यो आजको मात्रै क्वेसन नभएर यो 1 महिना 2 महिना अथवा 6 महिना पछाडिको पनि यही क्वेसन हुनसक्छ। हो, यो दुईवटा कुरामा चाहिँ भनिदिनु भए आभारी हुने थिएँ। Thank you so much.
नमस्कार मन्त्रीज्यू, यहाँलाई कङ्ग्रेचुलेसन। कोरोना भाइरस नियन्त्रणको लागि सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय उडान रद्द गरिएको छ, गर्ने भनेर आदेश दिएको छ। तर अन्तर्राष्ट्रिय परावहन सन्धिको विरुद्ध रहेको छ। अब सरकारको के छ योजना? Thank you.
नमस्कार, म ऋषिराम पौडेल, कान्तिपुर दैनिकबाट। मन्त्रीज्यूले अस्ति पदभार ग्रहण गर्ने बेलामा भन्नुभएको छ यो सेक्युरिटी प्रेस चाहिँ अब प्रतिस्पर्धामा खरिद हुन्छ भनेर। दुईवटा प्रस्तावहरू पनि आएको छन्, त्यसलाई रद्द गरेर त्यो प्रक्रिया सुरु गरेको हो या के गरेको हो, त्यो एउटा क्लियर हुन चाहे। र अर्को एउटा पनि मन्त्रीज्यूलाई सम्भवतः थाहा छ, यो अन्तःशुल्क स्टिकरको विषयमा त्यो कोर्टले चाहिँ अहिले स्टे अर्डर जारी गर्नु भनेर व्यवसायीहरू गएको थिए, उनीहरूले चाहिँ खारेज गरिदियो। तर लेखा समितिले यो चाहिँ तत्काल स्टिकर नछाप्नु र छाप्नु परे पनि नेपाली व्यवसायीहरूले पनि भाग लिने गरी छाप्नु भनेर भन्यो। यो अलिकति राजस्वसँग पनि जोडेको कुरा हो, यो सिद्धिहाल्यो भने त के गर्ने फेरि? यो दुईवटा विषयमा मैले प्रश्न गरेँ। धन्यवाद।
नमस्कार मन्त्रीज्यू, म शम्भु दङ्गाल, म रातोपाटी.कमबाट। भिजिट नेपाल 2020 स्थगित गरिसकेपछि यो नेपाल भ्रमण वर्ष यो सचिवालय छ, यो सचिवालय के हुन्छ, त्यसमा रहेका पदाधिकारीहरू के हुन्छन्, यसबारेमा जानकारी दिनुहोला।
लास्ट एउटा ल
नमस्कार मन्त्रीज्यू, म शिव अधिकारी जनता टेलिभिजनबाट। सरकारले कोरोना भाइरसका कारणले गर्दा प्राय ठुलो सभा सम्मेलनहरू रोक्न भनेका छन्, तर मिथिलामा अहिले सबभन्दा विश्वको सबभन्दा ठुलो पदयात्रा सुरु भएको छ 15 दिने, त्यो अहिले भइरहेछ। प्राय अब हामीले चिनभन्दा पनि भारतको सीमा खुला सिमानाका कारणले गर्दा कोरोनाबाट बढी त्रासित त्यहाँका सिमानाका व्यक्तिहरू देखिन्छ र त्यो परिक्रमामा नेपाल र भारतका धेरै व्यक्तिहरू सहभागी हुन्छन्। त्यसमा अहिले परिक्रमा चलिरहेछ, त्यसलाई कसरी के गरिरहेछ भनेर त्यो।
ल अब अन्त्यमा है।
यता यता दिनु, पछि कुरा गरौँला नि, हुँदैन? ल उहाँ अन्तिम।
नमस्कार मन्त्रीज्यू, बधाई छ मन्त्रीज्यूलाई, शुभकामना पनि। मेरो प्रश्न चाहिँ
कता पो भन्नु, ए म त यता खोजिरहेँ।
यता छ। मेरो प्रश्न चाहिँ यो जो कोरोना भाइरसको चाहिँ चेक हुन्छ, यो कुन कुन ठाउँमा कुन कुन हस्पिटलमा कसरी छ छैन भन्ने मेकानिजम रेडी गरिरहेको छ। जसै अहिले इन्डियामा देखिसकेपछि हाम्रो फ्री बर्डर मुभमेन्ट त धेरै होला मान्छेको, ह्याभोक क्रिएट होला चारैतिर, यो काठमाडौँमा मात्रै अहिले सम्भव हुन्छ कि यसको यो छ या छैन भन्ने जाँच चाहिँ कि सातै प्रदेशमा के छ, यसबारेमा जानकारी दिन पाए हुन्थ्यो। Thank you.
नमस्कार मन्त्रीज्यू र बधाई पनि मन्त्रीज्यूलाई। यो म चाहिँ अशोक अधिकारी, नेपाल एडिसनमा काम गर्छु। यो कोरोना भाइरसको सङ्क्रमणको प्रभावले बजारमा कृत्रिम अभाव सुरु भएको छ। सरकारले बजार नियमन कार्यविधि बनाएर त्यसलाई लागू गर्न चाहिँ अब कति दिन लाग्छ? र अर्को कुरा चाहिँ यो अर्थतन्त्रसँग अर्थ जगतसँग सरोकार रहने विषय भएकोले मैले सोध्न चाहेको, जानकारी चाहेको, डेपुटी गभर्नर शिवराज श्रेष्ठको छानबिनका लागि शिवराज श्रेष्ठमाथि छानबिन गर्न गठित समितिले कारवाही गर्नु भनेर भन्यो, तर उहाँलाई चाहिँ उहाँले क्लिन चिट पाउनुभयो र पुनर्बहाली भयो उहाँको। र अब वरिष्ठताका आधारमा के हो, उहाँ नै गभर्नरमा नियुक्ति हुनुहुने हो। र अर्को त्यसैसँग रिलेटेड राष्ट्र ब्याङ्क विराटनगर शाखाको झुत्रा नोट चोरी प्रकरणमा चाहिँ तत्कालीन उपनिर्देशक रामशरण खरेल को पनि संलग्नता देखिएको थियो र छानबिन समितिले चाहिँ आवश्यक छानबिन गर्नु भनेर भनेको थियो। तर मन्त्रीज्यूले पछि राष्ट्र ब्याङ्कको केन्द्रीय शाखा केन्द्रीय कार्यालयमा सार्नुभयो र त्यस पछाडि अर्थ मन्त्रालयमा तान्नुभयो। फेरि उहाँ केन्द्रीय कार्यालयमै हुनुहुन्छ। र के त्यो तल्लो तहका कर्मचारीहरूलाई चाहिँ कारबाही गर्ने र अर्थमन्त्रीज्यूको ज्वाइँ भएकै कारणले खरेलज्यूलाई चाहिँ कारबाही नहुने भन्ने हो।
धन्यवाद धन्यवाद साथी।
धन्यवाद।
यो तपाईँले भनेको न्युज भयो, यो व्यक्तिगत आक्षेपको कुरा भयो। तपाईँमाथि पनि व्यक्तिगत आक्षेपको आरोप लाग्न सक्छ। यस्तो कुराहरू प्रेसमा बोल्दा विचार गर्नुपर्छ, सत्य तथ्यमा बोल्नुपर्छ साथी। मैले तपाईँलाई यति मात्रै भने, तपाईँले भनेको कुरो मलाई न्युज भयो आज। यस्तो आक्षेप लाउने कुराहरू प्रेस सम्मेलनमा प्रायः बोलिँदैन। तपाईँको पनि आचार संहिता अवश्य हुन्छ, मेरो पनि हुन्छ, यो ख्याल राख्नुहोला। दोस्रो कुरा कोरोनाको सन्दर्भमा, कोरोना भाइरसको सन्दर्भमा जति पनि तयारी छ त्यो प्रदेशगत रूपमा पनि हुन्छ। स्वास्थ्य मन्त्रालयको साथीले सबै कुरा भनिसक्नु भएको छ, यसमा थप प्रकाश पार्नु मैले पर्छ जस्तो लाग्दैन। हाम्रो तयारी अब प्रदेश तहमा हुन्छ र स्थानीय सरकारसँग पनि हामीले सहकार्य गर्छौँ। छिमेकी मुलुकसँग पनि हामीले यस विषयमा स्थानीय तहमै र उच्च तहमै सहकार्य गर्नुपर्छ। त्यो संयन्त्र विकास गर्ने कुरा पनि हामीले छलफलमा ल्याइसकेका छौँ। त्यसो गर्दाखेरि मलाई लाग्छ यी सबै तयारीहरूले हामीलाई आवश्यक पूर्व तयारीको स्थितिमा सुरक्षित गर्छ होला। यसको आर्थिक असर भन्ने कुराहरू चाहिँ हामीले हेर्न थालेका छौँ। अर्थ मन्त्रालयले एउटा राम्रो टिमै बनाएर काम गरिराखेको छ। यसमा नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसमा थप अध्ययन गरिराखेको छ। अहिले असरका लक्षणहरू मात्रै देखिएको, जसरी कोरोना भाइरसको सङ्क्रमणको सुरुमा लक्षण देखिन्छ र पछि असर हुन सक्छ, त्यसै गरी अहिले अर्थतन्त्रमा देखिएका भनेका लक्षणहरू मात्रै हुन्छन्। पर्यटनबाट, व्यापारबाट, लगानीका अवसरबाट, जहाँ विदेशी कामदार छन् त्यहाँ निर्माणको क्षेत्रमा र कतिपय बजारका आपूर्तिसँग सम्बन्धित विषयमा प्रभाव पर्ने कुराहरू अनुमान गर्न सकिन्छ। अहिले कुनै प्रतिकूल असर परिसकेको अवस्था छैन। खालि हामीले पर्यटनको प्रवर्धनको कुराहरू, बाह्य प्रवर्धनको कुरा अहिले रोकौँ, प्रचार प्रसार रोकौँ भनेका छौँ। त्योभन्दा धेरै कुराहरू अहिले गरिएको छैन। र यस विषयमा अब हामीले भ्रमण वर्षलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यो रोग विश्वव्यापी रूपमा कसरी हल हुँदै जान्छ यो समस्या, त्यसको आधारबाट हामी थप कदमहरू अघि बढ्दै जान्छौँ। त्यसपछि यसै सन्दर्भमा अदालतको निर्णयको पनि सुनाउनु भयो। अदालतको निर्णयलाई हामीले सम्मान गर्छौँ। त्यो सँगसँगै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हामीले के गरेका छौँ त्यो अनुकूल हुने गरी नै अदालतका निर्णयहरूलाई हामीले पालना गर्ने हो। अब ट्रिटी एबभ the ल भन्ने त हामीलाई थाहा छँदैछ। त्यसै गरी कतिपय निर्णयहरूमा हामीले हाम्रा अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि हेर्नुपर्ने हुन्छ र यसको विधिभित्र रहेर अदालतको निर्णयलाई हामीले आदेशलाई सम्मान गर्ने कुरा आउँछ।
सेक्युरिटी प्रेसको कुरा मैले हिजो मात्रै बोलेको हुँ। आज त भर्खर दोस्रो दिन हुँदैछ, आजै सबै सुरु भयो, सबै चिज भयो भनेर अपेक्षा नगर्नुहोला। दोस्रो दिनै सरकार यति छिटो काम गर्छ भनेर त सोच्न सकिँदैन। तर हाम्रो अवधारणा प्रतिस्पर्धात्मक विधिबाट सञ्चारका हुन्, अर्थका हुन्, त्यो मानेमा कुनै सरकारी खरिदहरू हुन्, प्रतिस्पर्धा र प्रचलित कानुनको विधिभित्र रहेर गर्नुपर्छ भन्ने कुरा नै मैले दोहोऱ्याएको हो। त्यही कुरो मैले यहाँ राख्न चाहेँ। स्टिकरको कुरा पनि त्यही हो, त्यसको पनि बोलकबल प्रथाबाटै जाने हो र पासपोर्टको पनि कुरा त्यही नै हो। त्यसरी चाहिँ खुला प्रतिस्पर्धाबाट जाने भनिसकेपछि अब त्यो प्रतिस्पर्धामा जाने कुरामा प्राविधिक विषयहरू हुन्छन् र कतिपय विषयहरू कस्ता पनि हुन्छन् भने हाम्रो आफ्नो आन्तरिक क्षमताले भ्याउने, आन्तरिक सुरक्षणको हिसाबले संवेदनशील हुने धेरै कुराहरू हुन्छन्, जसको कारणले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यस्ता छपाईहरूका कुराहरू जाने गर्छन्। ती कुराहरूको लागि हामीले त्यो गुणस्तर कायम गर्ने गरी प्रतिस्पर्धा कल गरेका छौँ र त्यसरी नै त्यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाटै यो खरिदको प्रक्रिया अघि बढ्ने हो। स्टिकरको पनि सभा सम्मेलनको सन्दर्भमा खास गरी यो परिक्रमा र चाहिँ खास गरी पदयात्राका सन्दर्भको कुरा उठाउनु भएको छ। यसमा हामीले सजगता अपनाउने कुरा, यहाँको सुझावको लागि धन्यवाद। एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ नेप्से। विगत 2 वर्षमा सबैभन्दा धेरै पुँजी बजारमा सुधार यही बेलामा भएको छ। चाहे त्यो नीति नियम बनाउने कुरा होस्, चाहे त्यो कर प्रणालीमा सुधार गर्ने कुरा होस्, चाहे त्यो कारोबारलाई एकदम छिटो समयमा राफसाफ गर्ने कुराहरू होस्, चाहे त्यो मार्जिनसँग सम्बन्धित होस्, यति धेरै पुँजी बजारमा सुधार भएको छ कि त्यो मलाई लाग्छ योभन्दा अगाडि धेरै वर्ष लागेर पनि त्यो स्थितिमा पुगेको थिएन होला, अनलाइन ट्रेडिङदेखि लिएर सबै कुराहरू। अब बाँकी कुराहरू भनेको चाहिँ के हो भने मैले पहिले पनि भनेको थिएँ एउटा शब्द, you can take the horse to the water but you can not make it drink. अर्थमन्त्रीको काम त्यो लगानीकर्तालाई लगानी गर्ने अवसरसम्म पुर्याइदिने हो, बाँकी लगानीकर्ताको जिम्मा। सेयर बजारको मूल्यको कुरा त्यही नै हो। यो कुनै मान्छेको अनुहार या व्यक्ति विशेषसँग जोड्ने होइन। आफूले लगानी गर्ने कम्पनीको वासालत, नाफा नोक्सानको अवस्था, भविष्यमा त्यसको व्यवसायको भविष्य कस्तो छ, कति बलियो भएर जान्छ, त्यो हेरेर निर्णय गर्नुपर्छ लगानीकर्ताले। लगानीकर्ताले त्यो निर्णय गरिरहँदाखेरि सरकारबाट आउने नीतिहरू कस्ता हुन्छन् त्यो चाहिँ पर्खिनुपर्छ। नीतिगत रूपमा समस्या छन् भने बसेर कुरा गर्न सकिन्छ। नीति ठिक हुने, प्रणाली ठिक हुने, कम्पनीको क्षमता र स्वास्थ्य राम्रो हुने अनि भाउ तलमाथि हुने भनेको बजारको सेन्टिमेन्ट हो। त्यो बजारको सेन्टिमेन्टलाई बजारकै सेन्टिमेन्ट हो, त्यो हामी कसैसँग जोडेर हेर्नु उपयुक्त हुँदैन। यति कुरा मैले राख्न चाहेँ। मलाई लाग्छ यहाँहरूले उठाउनुभएका प्रश्नहरू र जिज्ञासाहरूको मैले रेस्पोन्स गरेँ। पत्रकार मित्रहरू, अब मैले धन्यवाद दिएँ, मैले सिद्ध्याएकै हो। आजलाई फेरि पनि अर्को पनि 4 बजे पत्रकार सम्मेलन छ टिचिङ अस्पतालमा, त्यहाँ सामान्य प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकार र म पनि जान लागेका छौँ। त्यो भएर आजलाई मैले बिदा पनि मागेँ। धन्यवाद।
समापनको कार्यक्रम हुन्छ। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने यस कार्यक्रममा उपस्थित मान्य मन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूमा यो कार्यक्रममा उपस्थित एवं सक्रियतापूर्वक भाग लिनुभएकोमा म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। साथै निर्णयको प्रति सञ्चारकर्मी साथीहरूको उपलब्ध इमेलमा तत्कालै पठाइने र मन्त्रालयको वेबसाइटमा राखिने बेहोरा समेत जानकारी गराउँछु। धन्यवाद।